नमस्ते, स्वागत छ नेपाली सिलाइ बुनाइ च्यानलमा। मैले आज हजुरहरूलाई गर्मीमा लगाउनको लागि यो जाली जाली खालको आउटर बनाउने तरिका लिएर उपस्थित भइसकेँ। यो बनाउन एकदम सजिलो छ र लगाउनलाई एकदम राम्रो पनि छ। मैले यो डिजाइनको लागि सानो बनाएर हजुरहरूलाई मैले यसको डिजाइन प्रस्तुत गरेकी छु। मैले यो मसिनो, एकदम मसिनो धागाले बिनेकी छु, कुरुसले बिनेको यो। यी 7 नम्बरे कुरुसले मैले यसलाई बिनेकी छु। यो अघिल्लो साइडको यो, यी अघिल्लो यो र यो पछिल्लोमा एकदम सिम्पल छ, अघिल्लोमा थोरै डिजाइनको छ र यो डिजाइनकै लागि राखेको यो पनि। यो हजुरलाई मनपर्छ भने राख्न सक्नुहुन्छ र मन पर्दैन भने नराख्न पनि सक्नुहुन्छ। हजुरहरूले यदि भर्खरै मात्रामा मेरो नेपाली सिलाइ बुनाइ च्यानललाई हेर्दै हुनुहुन्छ भने नेपाली सिलाइ बुनाइ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस्। हजुरहरूलाई मेरो भिडियोहरू मनपर्छ भने लाइक, सेयर र कमेन्ट पक्कै गरिदिनु होला। म हजुरहरूलाई आज गर्मी मौसममा लगाउने यस्तो खालको स्वेटर अथवा आउटर जे भन्दा पनि हुन्छ, यसलाई हाफवाला हो यो। यसको डिजाइन म हजुरलाई सिकाउँछु। म सुरु गर्छु। सर्वप्रथम यसलाई यसरी यो कुरुसमा तिर लगाउनलाई धागालाई यसरी दुई तीन चोटि बेटार्नुहोस् अनि यसैमा यस्तो गराइदिनुहोस् अनि यो टाइट हुन्छ। अब सिक्री तान्नुहोस्। यो सिक्री हजुरलाई जत्रो आवश्यक पर्छ त्यत्रै तान्न सक्नुहुन्छ। हजुरहरूले कुन व्यक्तिको साइजमा बिन्दै हुनुहुन्छ त्यो साइज हजुरहरूले यही सिक्रीको आधारमा गराउनु पर्नेछ। यसरी सर्वप्रथम सिक्री तानेर तिर लगाउनुहोस्। मैले यति नै लगाएँ। अब 1 2 यति सिक्री बिनिसकेपछि 1 2 2 सिक्री छोडेर यसरी बिन्नुहोस्। यसरी पुरै प्रत्येक सिक्रीमा लास्टसम्म बिन्नुहोस्। यो बर्डर बन्छ। पुरै राउन्ड यसरी बिनेर सिद्धाउनुहोस् अनि अर्को राउन्ड सुरु गर्नलाई छेउमा 3 सिक्री तान्नुहोस् अनि जहाँनिर सिक्री तानिएको छ त्यहीँनिर एक सिक्री बिन्नुहोस् अनि दुई सिक्री त्यतिकै तान्नुहोस्। दुई सिक्री तानेपछि 1 2 दुई सिक्री छोड्नुहोस् अनि अर्को सिक्रीमा यसरी दुई सिक्री बिन्नुहोस्। दुई सिक्री तान्नुहोस् फेरि अनि 1 2 दुईलाई छोडेर अर्को सिक्रीबाट सुरु, 1 2 दुई सिक्रीलाई छोड्ने अनि यहाँनिरबाट यसरी दुई सिक्रीमा बिन्ने। यसरी नै दुई सिक्री बिन्ने, दुई सिक्री छोड्ने अनि एक राउन्डमा तल्लो राउन्डमा बिनेको जस्तै बिन्ने, एक राउन्डमा यस्तो बनाउने। यो अहिले बिनेको राउन्ड यसरी नै बिन्दै जानुस्।
मैले यति बिनिसकेँ।
यो अघिल्लो भाग हो, यो पछिल्लो भाग हो। यो कुनै डिजाइन छैन, सिम्पल छ यसमा। यो राउन्ड बिनिसकेपछि दुई सिक्री त्यतिकै तान्नु होला अनि यो सिक्री पनि छोड्ने, यो सिक्री पनि छोडेर यो सेकेन्ड सिक्रीबाट सुरु गर्नुहोला। बुन्ने तरिका एकदम सिम्पल छ। यो पछिल्लो भाग पुरै यसरी तयार गराएकी छु मैले। यो तयार गर्ने तरिका यही नै हो, हेर्नुहोस्। अब यसको पनि अर्को सुइराले बुन्ने स्वेटर जस्तै यसको पनि काखी काट्नुपर्छ, सेम त्यसकै डिजाइन बनाउनुपर्छ। यो अब काखी काट्ने भइसकेको छ। काखी काट्नको लागि अब यसमा अगाडि सिक्री तानेर बिनिन्थ्यो भने यसमा सिक्री नतानेर यसरी घर घरै बिन्ने। अनि यसरी बिनेपछि यति नै बिन्ने, यति जति बिन्ने। त्यसपछि सिक्री तान्ने, प्रत्येक घरमा बिन्ने। यो सिक्री तानिए लगत्तै यो काखी काटिए लगत्तै गला पनि बनाउन सक्नुहुन्छ, तर काखी काटिएको एक राउन्ड बिनिसकेपछि गला काट्न पनि सक्नुहुन्छ। मैले एक राउन्ड बिन्छु।
यसरी एक राउन्ड बिनिसकेपछि अब बिचको भाग गला हुन्छ, त्यो भागमा बिन्नु पर्दैन, साइड साइडको भाग मात्रै बिनेर माथि उठाउनु पर्छ। यो मैले पछाडिको थोरै काखी काटेकी छु, अगाडिको लागि मैले काखी काटिराखेकी छु। यी मैले काखीको लागि यो साइड र यो साइड यसरी काटे। गला काट्नको लागि यसको गला सेम टी-सर्ट टाइपको मैले बनाउन लागेकी छु। त्यसको लागि सेम यस्तै बन्छ, तर यो पछाडिको अलि माथि छ, अगाडिको अलि तल गराउँछु मैले। यी बराबर छ। अब मैले एक राउन्ड बिन्छु अनि मैले गला पनि काटिहाल्छु। हेर्नुहोस्, अब यसमा यो भाग बिन्छु, यो भाग योसँग नाप्नुहोस्, पछिल्लोसँग अझै पुगेको छैन। अब एक राउन्ड बिन्नुहोस्, तयार भइसक्यो। अब सेम यस्तै बनाउनुहोस्, यो साइडमा पनि बराबर भइसकेको छ। अब यसलाई पनि बन्द गरिदिनुहोस्। मैले यसमा बाउला बनाउँदैन, यो हाफ बाउलाको हो। हेर्नुहोस्, यसमा यो बोर्डर बिनेकी छु मैले यो साइडको सिलाएर। अब यस्तै बोर्डर यो साइडमा पनि बिन्नुपर्छ। त्यसको लागि सर्वप्रथम सिलाउनुपर्छ यसलाई। मैले सियोमा धागा राखिसकेकी छु, सियोले सिलाउँदैछु। यसरी सिलाउँदै काखी काटिएकोसम्म लैजानु।
यो साइड जसरी यो साइडमा पनि बोर्डर बिन्नुहोस्। यहाँदेखि सुरु गर्नुपर्छ। यसलाई बोर्डर बिनिसकेपछि मात्र सिलाउनुहोस्। बोर्डर बिन्ने तरिका सेम त्यही हो, अगाडि स्वेटरको अगाडि पछाडिको बिने जसरी नै। यसरी यो जुन काखी काटिएको लागि एक्लै बिनेको छ त्यसमा बिन्दै लैजानुहोस्। यसरी बिन्दै बिन्दै यहाँसम्म बिन्नुहोस्। यो घुमाउरोभरि पुरै यहीँसम्म यसरी नै बिन्दै लैजानुहोस् अनि यो साइडको जस्तो बन्छ। हेर्नुहोस्, यो मैले तयार बनाइसकेँ। अब यसलाई सिलाउने। यसलाई पनि सेम त्यसरी नै सिलाउनुहोस्। यो उल्टो भयो, अब यसलाई सुल्टो गराउनुहोस्। यो पछाडिबाट, यो अगाडिबाट हो। हेर्नुहोस्, गर्मीयाममा लगाउने लेडिजको लागि डिजाइन हो यो। यहाँनिर अब एउटा डिजाइन गराउन लागेको छु मैले। त्यसको लागि यो सादा पनि एकदम राम्रो देखिन्छ यी, तर डिजाइन बनाएपछि झन् राम्रो देखिन्छ। यो भागमा बनाउँछु। यसलाई यो पुरै भागलाई यसरी यो साइडमा ल्याउने, अनि यो साइडमा फेरि यसलाई यसरी टाइट गरिदिने। हेर्नुहोस्, यस्तो बन्छ यो। सेकेर फालिदिने। यो डिजाइन हो, यस्तो बन्छ।
यसलाई छोटो बनाए पनि हुन्छ र लामो बनाए पनि हुन्छ। आजको यो सिम्पल खालको आउटरको डिजाइन बनाउने तरिका यही नै हो। यो तयार भइसकेको छ। हजुरलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। नेपाली सिलाइ बुनाइ च्यानललाई सब्सक्राइब गरिदिनुहोस् र छेउमै रहेको बेल आइकन पनि प्रेस गरिदिनुहोस्। हजुरहरूलाई मेरो भिडियोहरू मनपर्छ भने लाइक, सेयर र कमेन्ट पक्कै गरिदिनुहोला। म आगामी दिनमा फेरि फरक खालको डिजाइन लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुट्टिन्छु। नमस्कार।